सर।
छ यति गर्दा देखिन्छ, यति गर्दा यति गर्दा
देखिन्छ, सबै फुल देखिन्छ तन्केर बोल्दा नि।
ठिक छ नि त। सुरु गरिसक्नु भयो अनि सुरु गरेर बोल्छ नि त।
के हुन्न हौ, थोरै थोरै।
अहिले बेलुकाको 8 बज्न लागे। अब सुन्न सक्नुहुनेछ धनकुटा समाचार।
बेलुका 8 बजेको धनकुटा समाचारमा म गोपाल बराइलीको नमस्कार। धनकुटा समाचारको सुरुमा मुख्य मुख्य शीर्षकहरू। दक्षिण एसियाकै रसिलो, स्वादिलो र उत्कृष्ट पहिचान बनाएको खोकुमार सुन्तलाको बोट बगानमै सुक्न थाले। बोटै सुकेपछि दाउरा बाल्नुपर्ने बाध्यता। धनकुटाका शेर्पा गुम्बाहरूमा विभिन्न कार्यक्रम गरी मनाइयो ग्याल्बो लोसार। धनकुटामा चियासँग कविता कार्यक्रममा साहित्य प्रेमीको चासो बढ्दै। नेकपा एमाले साँगुरीगढी गाउँपालिका कमिटिको दोस्रो अधिवेशन जारी। विश्रान्ति मन्दिरमा लगाइएको शिव महापुराणमा 1 करोड 20 लाख रुपियाँ भन्दा बढी रकम संकलन। धनकुटाको साँगुरीगढी गाउँपालिका वडा नम्बर 3 मा जारी प्रथम मादेन आमन्त्रित फुटबल प्रतियोगिता अन्तर्गत सुनसरीको इटरी एफसी र साँगुरीगढी 3 को तिलबुङ विजयी। संकटा क्लबलाई हराउँदै विभागीय टोली Tribhuvan army club KP Oli cup football प्रतियोगिताको फाइनलमा प्रवेश।
जनभावना हस्पिटलमा दैनिक भिडियो एक्सरे तथा विशेषज्ञ सेवा हुने सम्बन्धी सूचना। धनकुटा बसपार्क स्थित जनभावना हस्पिटलमा दैनिक भिडियो एक्सरे, अल्ट्रासाउन्ड, मुटुको इसिजी, ब्लड जाँच, दिशा, पिसाब, खकार, प्रिय जाँच सेवाका साथै होल बडीको होलिस्टिक उपचार सेवा, होल बडी उपचार सेवा, विभिन्न उपचार सेवा, मनोपरामर्श सेवा, हाड जोड्नी बाथ, प्यारालाइसिस लगायतका विभिन्न दीर्घ रोगहरूको उपचारको लागि फिजियोथेरापी सेवा, अक्युपञ्चर सेवा, योग तथा नेचुरोप्याथी सेवाका साथै जर्मनी पद्धति होमियोप्याथिक उपचार विधिबाट वैज्ञानिक एवं प्राकृतिक सिद्धान्तमा आधारित भई सम्पूर्ण उपचारबाट हारेर थाकेर दिक्क भई निराश भएका पुराना बिरामीहरूको समेत सफल उपचार गरेका लाखौं उदाहरणहरू विगत 20 वर्षको दौरानमा उपलब्ध छन्। रोगलाई घृणा गरौं तर रोगीलाई सद्भाव गरौं। यो वा त्यो रोगको नाममा उपचार होइन, सबै खाले रोगीहरूको ग्यारेन्टीका साथ उपचार गरिन्छ। एकपटक 2-4 महिनाको निरन्तर उपचारपछि 2-4 लाख खर्च गर्दा पनि निको नभएका रोगहरूको उपचार सामान्य खर्चमा नै हुनेछ। विशेषतः पेट सम्बन्धी, हाड जोड्नी, नसा सम्बन्धी, छाला सम्बन्धी, महिला सम्बन्धी, मुटु फोक्सो सम्बन्धी, नाक कान घाँटी आँखा सम्बन्धी, मानसिक सम्बन्धी, पिसाब सम्बन्धी, बच्चा सम्बन्धी, दाँत गिजा मुख सम्बन्धी अनेक रोगहरू जो सयौं पटक उपचार गर्दा पनि निको नभएका रोगलाई दबाएर होइन, लट्क्याएर होइन कि बिरामीहरूको रोग प्रतिरोध क्षमता विकास गरी विकारहरूलाई फ्याँकेर नयाँ तथा पुराना बिरामीहरूलाई अनिवार्य निको पारिनेछ। थप जानकारीको लागि Janbhavana homeopathic and holistic teaching hospital, Dhankuta 7, bus park, Dhankuta. Phone number 026 521 292, 98 040 69 667, 98 511 30 912।
आउनुहोस् धनकुटा कोसेली घरमा अनि लैजानुहोस् धनकुटाको चिनो। यहाँ पाउनुहुनेछ सुन्दर प्रकृतिका फूलका बिरुवाहरू, धनकुटाका उद्यमी व्यवसायीहरूले बनाएका आकर्षक हस्तकला सामग्री, वेदबासका सामानहरू, ढाका, अल्लो र खाडीका गुणस्तरीय कपडाहरू, त्यसैगरी फलफूलका बिरुवा र स्वादिष्ट फलफूलको जुस, धनकुटाको प्रसिद्ध बिस्कुट, यहाँकै रैथाने बाली, कोदो, फापर, मकैको पिठो र चामल, साथै स्वादिलो गुन्द्रुक र विभिन्न जात जातिका पोसाकहरू सुलभ मूल्यमा उपलब्ध छन्। त्यति मात्र होइन, यहाँ धनकुटाको प्रसिद्ध ग्रीन टी र गोल्डन टीको स्वाद पनि लिन सक्नुहुनेछ। तसर्थ कुनै पनि अवसरका लागि धनकुटाको चिनो लैजान नबिर्सिनुहोस्। आजै आउनुहोस् धनकुटा कोसेली घर, धनकुटा 7 बस पार्कमा। धनकुटा कोसेली घर, धनकुटाको सौन्दर्य, संस्कृति र स्वादको एकमात्र गन्तव्य।
अब धनकुटा समाचार सुरु गरौं। धनकुटाको खोकुमा सुन्तलाको बोट बगानमै सुक्न थाले शीर्षकको यो समाचारबाट। कुनै बेला पूर्वी नेपालमा धनकुटाको खोकुमा फल्ने सुन्तला विशेष विशेष पहिचान नै बनाएको थियो। दक्षिण एसियामै रसिलो, स्वादिलो र उत्कृष्ट पहिचान बनाएको खोकुमा सुन्तलाको बोट यति बेला बगानमै सुक्न थालेपछि किसानहरू चिन्तित बनेका छन्। राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम पारिपातले सुन्तला कृषकका लागि सिफारिस समेत गरिसकेको खोकु जातको सुन्तला उद्गम स्थल भनिएको खोकुमा सुन्तलाको बोट बगानमै सुक्न थालेपछि किसानहरू चिन्तित बनेका छन्। पछिल्लो समयमा सुन्तलाको बोट मर्ने, सुन्तलाको दाना लाग्ने समयमा खडेरी र असिना पर्ने आदि कारणले गर्दा झन किसानहरू मारमा पर्ने गरेको खोकुका किसान बंगाला कुमारी राईले बताउनुभयो। कुनै बेला खोकु छिन्ताङमा सुन्तला गर्ने किसानहरू धेरै थिए। खोकु छिन्ताङका सुन्तला भन्ने बित्तिकै किन्नेहरू पनि तछाड मछाड गर्थे, तर पछिल्लो समयमा सुन्तलाको स्वाद समेत फेरिएको छ। यसले पनि किसानलाई चिन्तित बनाएको छ। खोकु र छिन्ताङका 70% भन्दा बढीले व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आएका छन्, तर आमदामी दिने बोट नै मर्न थालेपछि किसानहरूले बोटै काटेर दाउरा बाल्नुपर्ने बाध्यता आएको किसानहरू बताउँछन्। देशभर सुन्तला उत्पादन हुने सुन्तलाको अनुसन्धान गर्ने सरकारी निकाय पनि धनकुटामै छ। राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम पारिपातले खोकु जातको सुन्तला लगाउन सिफारिस समेत गरेपछि शहीद भूमि गाउँपालिकाले खोकु जातको सुन्तलाको संरक्षणका लागि प्रत्येक वर्ष बजेट पनि विनियोजन गर्दै आएको शहीद भूमि गाउँपालिकाका अध्यक्ष मनोज कुमार राईले बताउनुभयो। धनकुटामा 877 हेक्टर भन्दा बढी क्षेत्रफलमा सुन्तला उत्पादन हुने गरेको छ। यो मध्ये अहिले पनि सबैभन्दा बढी सुन्तला खोकु छिन्ताङमै उत्पादन हुने गरेको छ, तर उत्पादन भने घट्दै गएको छ। यसको मुख्य कारण भने सुन्तला उत्पादनको क्षेत्रमै बोटहरू सुक्नु पनि हो। वर्षेनी फागुन शुक्ल प्रतिपदाका दिन शेर्पा समुदायले मनाउने सांस्कृतिक पर्व ग्याल्बो लोसार धनकुटाका विभिन्न शेर्पा गुम्बाहरूमा विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। सो अवसरमा आज धनकुटाको छथर जोरपाटी गाउँपालिका वडा नम्बर 5 बोक्रेमा रहेको ख्याकखेली गुम्बामा विभिन्न कार्यक्रम गरी ग्याल्बो लोसार मनाइएको छ। छथर जोरपाटी गाउँपालिकाका अध्यक्ष छत्र सुब्बाको प्रमुख आतिथ्यतामा भएको सो कार्यक्रममा वडा नम्बर 5 का वडाध्यक्ष डिकबहादुर थोक्लेन, वडा नम्बर 6 का वडाध्यक्ष दीपक गुरुङ, कार्यपालिका सदस्य फुर्बा रेन्जी शेर्पा, नेपाल शेर्पा संघ धनकुटाका फुर्बा शेर्पा लगायतले शेर्पा समुदायले मनाउने ग्याल्बो लोसारको शुभकामना दिँदै यसले भाइचारा सम्बन्ध कायम गर्न मद्दत पुगेको बताउनुभयो। ख्याकखेली गुम्बाका अध्यक्ष फुर्बा शेर्पाको अध्यक्षतामा भएको सो कार्यक्रममा शेर्पा समुदायले आफ्नो संस्कृति झल्काउने सांस्कृतिक झाँकीहरू पनि प्रदर्शन गरेका थिए। त्यसैगरी धनकुटाका अन्य विभिन्न शेर्पा गुम्बाहरूमा पनि ग्याल्बो लोसार मनाइएको छ। शेर्पा समुदायले नयाँ वर्ष 2152का रूपमा ग्याल्बो लोसार मनाउने गरेका छन्। गाई, मुसा, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र बराह गरी 12 वर्गमा ग्याल्बो लोसारलाई विभाजन गरिएको छ। ग्याल्बो लोसार फागुन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म विभिन्न कार्यक्रम गरी मनाइने गरिन्छ। ग्याल्बो लोसार भोटका नौ राजा उदय गुङग्यालका पालादेखि वसन्त पर्वका नामले मनाउन थालिएको थियो। सो ग्याल्बो लोसारलाई कसैले ग्याल्बो र कसैले ग्याल्बो भन्ने र उच्चारण गर्ने गरेका छन्। विगतमा हिमाली क्षेत्रका 12 जिल्लामा मनाइने ग्याल्बो लोसार हाल 22 जिल्लामा मनाइने गरेको छ। शेर्पा जातिको बसोबाससँगै यो पर्व मनाउने जिल्ला पनि बढेको छ। पुस 15मा गुरूङ समुदायले तमु र माघ शुक्ल प्रतिपदाका दिन तामाङ समुदायले पनि सोनाम लोसारको रूपमा यो पर्व मनाइसकेका छन्। धनकुटामा शुरू भएको चियासँगै कार्यक्रमले धनकुटाका साहित्य प्रेमीको मन जित्न थालेको छ। चियासँग कविता कार्यक्रममा तेस्रो श्रृङ्खलासम्म आइपुग्दा धनकुटाका साहित्य प्रेमीहरूको चासो र सहभागिता पनि बढ्दै गएको छ। आज धनकुटामा भएको तेस्रो श्रृङ्खलामा धनकुटा बहुमुखी क्याम्पसका उप प्राध्यापक डाक्टर यज्ञ प्रसाद गुरागाईले धनकुटामा शुरू भएका चियासँग कविता कार्यक्रम सहित अन्य साहित्यिक कार्यक्रमहरूको अभिलेखीकरण गर्न जरुरी भएको बताउनुभयो। चियासँग कविता कार्यक्रमको तेस्रो श्रृङ्खलामा कविहरू घनश्याम बराल औलाली, डाक्टर गोपाल बहादुर भट्टराई, रमेश चन्द्र अधिकारी, भीम राई, गोपाल बराइली, निर्मला कुँवर, विदुर खवास, चिनु काफ्ले, मिन प्रसाद अधिकारी, सन्तोष सुवेदी लगायतले आआफ्नो कविता, गजल र मुक्तक वाचन गर्नुभएको थियो। रेडियो धनकुटा एफएमको संयोजनमा भएको सो कार्यक्रममा मानव अधिकार कर्मी खेम घिमिरे, खोटाङका स्रष्टा विश्वास दाहाल लगायतले कार्यक्रममाथि टिप्पणी गर्नुभएको थियो। धनकुटामा रहेका साहित्यकर्मीहरूले फागुन 2 गतेदेखि प्रत्येक शुक्रबारदेखि चियासँगै कविता कार्यक्रम शुरू गरेका छन्। रेडियो धनकुटा एफएमको संयोजनमा चियासँगै कविता कार्यक्रम प्रत्येक शुक्रबार दिउँसो 3 बजेदेखि नियमित हुँदै आएको छ। धनकुटाको छथर जोरपाटी गाउँपालिका वडा नम्बर 5 परेवा दिनमा सिलामसाकमा परेवा स्तम्भ निर्माण गरिएको छ। छथर जोरपाटी गाउँपालिकाको 2 लाख, वडा कार्यालयको 1,50,000 र कोरियामा बसोबास गर्दै आएका उत्तम थोक्लेन र नवीन थोक्लेनले दक्षिण कोरियाबाट संकलन गरेर पठाएको 4,63,000 गरी 8,13,000 रूपियाँको लागतमा सिलामसाकमा परेवा स्तम्भ निर्माण गरिएको हो। परेवा दिनमा आउने पर्यटकलाई लक्षित गर्दै साबिकको परेवादिन गाविसको परेवादिन चोकमा परेवा स्तम्भ निर्माण गरिएको वडाध्यक्ष डिकबहादुर थोक्लेनले बताउनुभयो। स्थानीयको सक्रियता र उत्तम थोक्लेन र नवीन थोक्लेनको प्रयासबाट करिब एक महिना अगाडि मात्रै उक्त स्तम्भ निर्माण सम्पन्न भएको थियो, तर बिहिबार मात्रै औपचारिक रूपमा उद्घाटन गरिएको छ। सो स्तम्भको छथर जोरपाटी गाउँपालिकाका अध्यक्ष छत्र सुब्बाले उद्घाटन गर्नुभयो। रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जको स्टुडियोबाट प्रसारण भइरहेको धनकुटा समाचारका बाँकी समाचार एकैछिनको यो विश्रामपछि।
आउनुहोस् धनकुटा कोसेली घरमा अनि लैजानुहोस् धनकुटाको चिनो। यहाँ पाउनुहुनेछ सुन्दर प्रकृतिका फूलका बिरुवाहरू, धनकुटाका उद्यमी व्यवसायीहरूले बनाएका आकर्षक हस्तकला सामग्री, वेदबासका सामानहरू, ढाका, पल्लो र खाडीका गुणस्तरीय कपडाहरू, त्यसैगरी फलफूलका बिरुवा र स्वादिष्ट फलफूलको जुस, धनकुटाको प्रसिद्ध बिस्कुट, यहाँकै रैथाने बाली, कोदो, फापर, मकैको पिठो र चामल, साथै स्वादिलो गुन्द्रुक र विभिन्न जात जातिका पोसाकहरू सुलभ मूल्यमा उपलब्ध छन्। त्यति मात्र होइन, यहाँ धनकुटाको प्रसिद्ध ग्रीन टी र गोल्डन टी को स्वाद पनि लिन सक्नुहुनेछ। तसर्थ कुनै पनि अवसरका लागि धनकुटाको चिनो लैजान नबिर्सिनुहोस्। आजै आउनुहोस् धनकुटा कोसेली घर, धनकुटा 7 बस पार्कमा। धनकुटा कोसेली घर, धनकुटाको सौन्दर्य, संस्कृति र स्वादको एकमात्र गन्तव्य।
होइन, कसको अनि कस्तो छुट? नेपाल लाइफ इन्सुरेन्स 25औं वर्षमा प्रवेश गर्दै गरेको अवसरमा व्यतीत बिमा लेख नवीकरणमा लाग्ने विलम्ब शुल्कमा 50% छुट छ है। यति धेरै छुट पाइँदैन फेरि, भुक्तानी गरौँ ढिला नगरी। थप जानकारीका लागि नेपाल लाइफ इन्सुरेन्सको शाखा कार्यालयमा सम्पर्क गर्नुहोस्।
अब बाँकी समाचार। नेकपा एमालेको साँगुरीगढी गाउँपालिकाको दोस्रो अधिवेशन शुरू भएको छ। नेकपा एमाले साँगुरीगढी गाउँपालिका कमिटिका अध्यक्ष बालकृष्ण राईको सभापतित्वमा शुरू भएको सो अधिवेशनको नेकपा एमालेका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री राजेन्द्र कुमार राईले उद्घाटन गर्नुभयो। सो अधिवेशन उद्घाटन कार्यक्रममा नेकपा एमालेका केन्द्रीय सदस्य बीना देवी राई, प्रदेश उपाध्यक्ष टीकाराम चेम्जोङ, नेकपा एमाले धनकुटाका अध्यक्ष शिवा आङला लिम्बू लगायतले पछिल्लो समयमा पार्टी सरकारमा गएपछि समृद्धि बढ्दै गएको बताउनुभयो। यो समाचार तयार पार्दासम्म अहिले सो दोस्रो अधिवेशनको बन्द सत्र जारी छ। आजै सर्वसम्मत ढंगले कमिटी चयन गरिने नेकपा एमाले धनकुटाका सचिवालय सदस्य निर्मला युवाहाङले जानकारी दिनुभयो। यसअघि बिहिबार शहीद भूमि गाउँपालिका कमिटिको दोस्रो अधिवेशन सम्पन्न भएको थियो। धनकुटा नगरपालिका वडा नम्बर 9 स्थित तमर नदी किनारमा अवस्थित विश्रान्ति मन्दिरमा लगाइएको शिव महापुराणमा 1 करोड़ 20 लाख रुपैयाँ भन्दा बढी रकम संकलन भएको छ। गुरुकुल तथा वृद्धाश्रमलाई व्यवस्थित गर्न गत फागुन 4 गतेदेखि 15 गतेसम्म सञ्चालन गरिएको शिव पुराणबाट उक्त रकम संकलन भएको हो। सो शिव महापुराणबाट एकैजनाले 11,11,121 रुपियाँ र दुईजनाबाट झनै 11,11,101 रुपियाँ प्राप्त भएको छ। महायज्ञमा दान पेटिकामा संकलन भएको रकम पनि गणना भइरहेको र तथा आर्थिक रकम पनि आउने क्रम जारी रहेको महायज्ञ मूल समारोह समितिका सदस्य सुदर्शन घिमिरेले जानकारी दिनुभयो। शिव महापुराणको जगतगुरु अनन्त बाल सन्त मोहन शरण देवाचार्य महाराज श्रीले उद्घाटन गर्नुभएको थियो भने शिव पुराण महायज्ञ आयोजना गरिएको आयोजक समितिका महासचिव जनार्दन घिमिरेले जानकारी दिनुभयो। नेपालको पहिलो महिला न्यायाधीश शारदा श्रेष्ठको 84औं वर्षको उमेरमा निधन भएको छ। उहाँको आज बिहान शिक्षण अस्पताल काठमाडौँमा उपचारका क्रममा निधन भएको हो। उहाँको आजै अन्त्येष्टि गरिएको छ। श्रेष्ठ नेपालको पहिलो महिला न्यायाधीश तथा सर्वोच्च अदालत पुग्ने दोस्रो महिला न्यायाधीश हुनुहुन्छ। 2061 सालमा सर्वोच्चमा प्रवेश गर्नुभएकी श्रेष्ठ 2065 साल जेठमा सर्वोच्चबाट विदा हुनुभएको थियो। राजा महेन्द्रका पालामा आफ्नो बुबालाई अराष्ट्रिय तत्व भनेर जेल हालेपछि अदालतबाट छुटाउनका निम्ति शारदाले कानून विषय पढ्नु भएको थियो। अहिले सर्वोच्च, उच्च र जिल्ला अदालतमा गरी 43 जना महिला न्यायाधीशहरू हुनुहुन्छ। यो कुल न्यायाधीश संख्याको 10.53% मात्रै हो। सत्तारूढ दल नेपाली कांग्रेसले संविधान संशोधनका लागि कार्यदल बनाउने प्रस्ताव गर्ने भएको छ। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पार्टीका पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकले संविधान संशोधनका लागि सत्तारूढ दलहरूसँगको बैठकमा प्रस्ताव पेश गर्ने निर्णय गरेको हो। संविधान संशोधनका लागि कार्यदल बनाउन प्रस्ताव पेश गर्ने विषयमा बैठकमा छलफल भएको छ। त्यस्तै बैठकमा ताप्लेजुङको पाथिभरा क्षेत्रमा बनाउन लागि केबल कार निर्माणको विषयमा देखिएको विवाद वार्ताबाटै समाधान गर्नुपर्ने पक्षमा कांग्रेस देखिएको छ। बैठकपछि प्रवक्ता डाक्टर रामशरण प्रकाश शरण महतले केबल कार निर्माणका लागि सम्बन्धमा देखिएका समस्या वार्ताको माध्यमबाट समाधान गर्ने विषयमा सुझाव दिने नेताहरूले बताएको जानकारी दिनुभयो। रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जको स्टुडियोबाट प्रसारण भइरहेको धनकुटा समाचारका बाँकी समाचार एकैछिनको यो विश्रामपछि।
जनभावना हस्पिटलमा दैनिक भिडियो एक्सरे तथा विशेषज्ञ सेवा हुने सम्बन्धी सूचना। धनकुटा बस पार्क स्थित जनभावना हस्पिटलमा दैनिक भिडियो एक्सरे, अल्ट्रासाउन्ड, मुटुको इसिजी, खकार, प्रिय जाँच सेवाका साथै होल बडीको होलिस्टिक उपचार सेवा, होल बडी उपचार सेवा, विभिन्न उपचार सेवा, मनोपरामर्श सेवा, हाड जोड्नी बाथ, प्यारालाइसिस लगायतका विभिन्न दीर्घ रोगहरूको उपचारको लागि फिजियोथेरापी सेवा, अक्युपञ्चर सेवा, नेचुरोका साथै जर्मनी पद्धति होमियोप्याथिक उपचार विधिबाट वैज्ञानिक एवं प्राकृतिक सिद्धान्तमा आधारित भई सम्पूर्ण उपचारबाट हारेर थाकेर दिक्क भई निराश भएका पुराना बिरामीहरूको समेत सफल उपचार गरेका लाखौं उदाहरणहरू विगत 20 वर्षको दौरानमा उपलब्ध छन्। रोगलाई घृणा गरौं तर रोगीलाई सद्भाव गरौं। यो वा त्यो रोगको नाममा उपचार होइन, सबै खाले रोगीहरूको ग्यारेन्टीका साथ उपचार गरिन्छ। एकपटक 2-4 महिनाको निरन्तर उपचारपछि 2-4 लाख खर्च गर्दा पनि निको नभएका रोगहरूको उपचार सामान्य खर्चमा नै हुनेछ। विशेषतः पेट सम्बन्धी, हाड जोड्नी, नसा सम्बन्धी, छाला सम्बन्धी, महिला सम्बन्धी, मुटु फोक्सो सम्बन्धी, नाक कान घाँटी आँखा सम्बन्धी, मानसिक सम्बन्धी, पिसाब सम्बन्धी, बच्चा सम्बन्धी, दाँत गिजा मुख सम्बन्धी अनेक रोगहरू जो सयौं पटक उपचार गर्दा पनि निको नभएका रोगलाई दबाएर होइन लट्क्याएर होइन कि बिरामीहरूको रोग प्रतिरोध क्षमता विकास गरी विकारहरूलाई फ्याँकेर नयाँ तथा पुराना बिरामीहरूलाई अनिवार्य निको पारिनेछ। थप जानकारीको लागि Janbhavana homeopathic and holistic teaching hospital, Dhankuta 7, bus park, Dhankuta. Phone number 026 521 292, 98040 69667, 98511 30912।
किन मान्नु दिक्क, ग्यास्ट्रिक अल्सर भइहाले क्यान्सर, भावना होमियोमै हुन्छ उपचार, भावना होमियोमै हुन्छ उपचार।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। ल न अब के गरौँ,
म ब्याङ्क गरौँ, घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। ल न अब के गरौँ, म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
अब बाँकी समाचार। सुन्तला खेतीबाट मनग्गे आय आर्जन भएपछि भोजपुरका अधिकांश ग्रामीण भेगका किसानहरू व्यावसायिक सुन्तला खेतीतर्फ उन्मुख भएका छन्। राम्रो आमदामीको स्रोत बनेको सुन्तला खेतीमा भोजपुरका अधिकांश ग्रामीण भेगका किसानहरू पछिल्लो समय केही वर्षदेखि सुन्तला खेतीमा आकर्षित बन्दै गएका हुन्। भोजपुरबाट यो वर्ष 35 करोड़ रूपियाँ बराबरको सुन्तला निर्यात भएको छ। 4200 मेट्रिक टन सुन्तला निर्यात हुँदा 35 करोड़ बराबरको सुन्तला निर्यात भएको हो। भोजपुरको 790 हेक्टर क्षेत्रमा फलमा गरिएको सुन्तला खेतीबाट यो वर्ष 35 करोड़ 28 लाख रूपियाँ बराबरको सुन्तला निर्यात भएको कृषि ज्ञान केन्द्र भोजपुरका प्रमुख मुकेश कुमार यादवले बताउनुभयो। भोजपुरबाट वार्षिक 7930 मेट्रिक टनसम्म सुन्तला उत्पादन हुने गरेको कार्यालयको तथ्याङ्क छ। ट्याम्के मयु गाउँपालिका, सडानन्द गाउँ नगरपालिका, भोजपुर नगरपालिका, रामप्रसाद राई गाउँपालिका र अरूण गाउँपालिका लगायतका विभिन्न सुन्तला प्याकेट क्षेत्रमा सुन्तला खेती गरिन्छ। भोजपुरमा देशी, पहाडी, जुनार लगायत स्थानीय प्रजातिका बिजु, कलमी सुन्तला खेती हुने गरेको कृषि ज्ञान केन्द्रले जनाएको छ। अब खेल समाचार। धनकुटाको साँगुरीगढी गाउँपालिका वडा नम्बर 3 मा प्रथम मादेन आमन्त्रित फुटबल प्रतियोगिता अन्तर्गत आज दुईवटा खेल सम्पन्न भएका छन्। पहिलो खेलमा सुनसरीको इटरी एफसी र साँगुरीगढी 3 कुसेटारको ड्रिम बोयज बीच भएको खेलमा इटरी एफसी विजयी भएको छ। इटरी एफसीले 2 गोल गर्दा कुसेटारको ड्रिम बोयजले 1 गोल मात्रै गरेको छ। साँगुरीगढी 3 को टिङबुङ र कुसुमे एफसी बीच भएको अर्को खेलमा टिङबुङले एक गोल गर्दै विजयी भएको छ। कुसुमेले कुनै पनि गोल गर्न सकेन। आजको खेलमा टिम्बुङका विपिन लिम्बू र इटरी एफसीका Sujan Chaudhary man of the match घोषित भए। शिवरात्रिको अवसर पारेर फुटबल मादेन क्लबको आयोजनामा हिजोदेखि शुरू भएको सो प्रतियोगितामा मोरङ, सुनसरी र धनकुटाका विभिन्न 10वटा टिमको सहभागिता रहेको छ। सो प्रतियोगितामा विजेताले 55,555 र उपविजेताले 35,535 रुपियाँ र ट्रफी पाउने आयोजक फुटबल क्लबका अध्यक्ष उदित देवानले जानकारी दिनुभयो। संकटा क्लबलाई हराउँदै विभागीय टोली Tribhuvan army club KP Oli cup football प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा शुक्रबार सम्पन्न पहिलो सेमी फाइनलमा आर्मीले संकटालाई 2-1 ले पराजित गरेको हो। आर्मीले अब उपाधिका लागि केपी र मच्छिन्द्र फुटबल क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। आर्मीको जितमा नवयुग श्रेष्ठ, दिनेश हेमजङले समान 1-1 गोल गरे। संकटाका भीषण गुरुङले गोल गरेको गोल सान्त्वना गोल रह्यो। नवयुगले खेलको 9औं मिनेटमा आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए। 66औं मिनेटमा दिनेशले उक्त अग्रता दोब्बर बनाए। इन्जुरी समयमा भीषणले गोल गर्दै संकटालाई खेलमा फर्काउने प्रयास गरे पनि सफल भने हुन सकेन। जाँदा जाँदै धनकुटा समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। दक्षिण एसियाकै रसिलो, स्वादिलो र उत्कृष्ट पहिचान बनाएको खोकोमा सुन्तलाको बोट बगानमै सुक्न थाले। बोटै सुकेपछि दाउरा बाल्नुपर्ने किसानको बाध्यता। धनकुटाका शेर्पा गुम्बाहरूमा विभिन्न कार्यक्रम गरी मनाइयो ग्याल्पो लोसार। धनकुटामा चियासँग कविता कार्यक्रममा साहित्य प्रेमीको चासो बढ्दै। नेकपा एमाले साँगुरीगढी गाउँ कमिटिको दोस्रो अधिवेशन जारी। विश्रान्ति मन्दिरमा लगाइएको शिव महापुराणमा 1 करोड़ 20 लाख रुपियाँ भन्दा बढी रकम संकलन। धनकुटाको साँगुरीगढी गाउँपालिका वडा नम्बर 3 मा जारी प्रथम मादेन आमन्त्रित फुटबल प्रतियोगितामा सुनसरीको इटरी एफसी र साँगुरीगढी 3 को टिङबुङ विजयी। संकटा क्लबलाई हराउँदै विभागीय टोली Tribhuvan army KP Oli cup football प्रतियोगिताको फाइनलमा प्रवेश। हवस् त अहिलेका लागि धनकुटा समाचार सकियो। भोलि बिहान 8 बजे धनकुटा समाचार लिएर पुनः आउनेछौ। तबसम्मका लागि प्राविधिक मित्र सञ्जिता लिम्बू सहित म गोपाल बराइली पनि बिदा चाहन्छु। धनकुटाकै पहिलो सामुदायिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।